कस्तो बाहिर बाहिर हालेको त, कस्तो बाहिर बाहिर हालेको त।
नमस्ते।
एक्सन छिटो।
ए पृथ्वी
कोपिला।
कोपिला ए पवन।
अलिक ठुलो भन्नु न।
हस् हस्, thank you.
iPhone 13, 14, 15, 16, 17बाट, iPhone 14, 15, 16, 17बाट।
अहिले चाहिँ तपाईँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो, भिडियो हामी कता जाँदैछौँ भनेर, के गर्दैछौँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभएको छ। अहिले चाहिँ हामी सुटिङको क्रममा काठमाडौँदेखि गोर्खा भच्चेक हुँदै 12 किलो भच्चेक हुँदै अहिले हामी घ्याचोकको यात्रामा छौँ। मेरो चाहिँ भिडियो बनाउने चाहिँ योजना थिएन र यो बाटो देख्दाखेरि चाहिँ बाटोको अवस्था देखेर हेरेर मलाई चाहिँ केही दृश्यहरू बनाउन मन लाग्यो। अहिले पछिल्लो समयमा केही कैद भएको भिडियोहरूलाई चाहिँ मैले यहाँहरूमा समक्ष चाहिँ देखाउने मौका पाएँ भनौँ। जे होस्, अहिले चाहिँ हामी लगभग भच्चेकदेखि अफरोड बाटो हुँदै बिस्तारै गायिका दिदीहरूको साथमा चाहिँ हामी सिमजुङ काटेर हामी घ्याचोकतर्फ जाँदैछौँ। यहाँ चाहिँ बाटोको अवस्था एकदम जे होस् हिउँदो बेला चाहिँ बस चल्ने, यात्रु बस चल्ने र हिउँदो बाहेकका बेलाहरूमा बर्खायाममा चाहिँ जिप बोलेरोमा चाहिँ हामी सवार गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ बोलेरो आएको थियो, बोलेरोमा हामी गयौँ र यहाँ चाहिँ हामी देख्न सक्छौँ हामीलाई यहाँ चाहिँ सर्ट ब्रेक, हामी यहाँ म चाहिँ क्यामेराम्यानसँग चाहिँ फोटो खिच्यौँ। त्यस लगत्तै पारिपट्टि देख्न सक्नुहुन्छ पारिको बजार चाहिँ भच्चेक बजार। भच्चेक बजारमा चाहिँ लाग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, निहालेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा भाइ चाहिँ ऊ छेउमा चाहिँ लुकेर बसेको छ। यो अवस्था हेर्दाखेरि चाहिँ ढुङ्गामा लुकेर बसेको छ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने गाडी चाहिँ बेला बेलामा आउने अनि त्यसपछि बच्चाहरू डराउने रहेछ। अनि त्यो देख्दै हामी यस्तो भिरको बाटो चाहिँ लगभग बस मात्रै अट्ने, तर अहिले चाहिँ बर्खाको याम भएर बोलेरो पनि जानलाई गाह्रो हुने अवस्था रहेछ यहाँको चाहिँ। र हामी बिस्तारै लाग्दैछौँ बाटो हेर्दै, दृश्य हेर्दै, पारिपट्टि भच्चेक हेर्दै हामी चाहिँ भिरको बाटो बिस्तारै गइरहेछौँ हामी। जे होस्, गाउँमा फेरि लोकगीत सुन्नुको मजा पनि बेग्लै हुन्छ। यहाँ चाहिँ मैले म्युट गरिदिएको छु साउन्ड, किनभने यहाँनिर हामीलाई असर नपरोस्, अरूलाई पनि असर नपरोस् भन्ने हिसाबले। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हामी फाइनल्ली आइपुग्यौँ घ्याचोक बजार। यो चाहिँ घ्याचोक गाउँ हो। यो तल देख्नु भएको एकदम रमणीय गाउँ चाहिँ घ्याचोक गाउँ।
आइफोन 13, 14, 15, 16, 17बाट।
अब हामी आइसकेका छौँ। जे होस्, हामीलाई चाहिँ एकदम खुसी लाग्छ यस्तो नौलो ठाउँमा गएर यस्तो भिडियो बनाउन पाउँदा, यस्तो आमाहरूसँग यो इन्द्रेणीको साथमा है।
कसले बजायो गीत?
यो बहिनीहरू चाहिँ मेरो गीत सुनेर बसिरहेको रहेछ बिचराहरू।
कसले बजायो गीत? कसले बजायो? तिमीहरूले हो?
यो चाहिँ मेरो पुरानो लगभग 6 वर्ष अगाडिको गीत नानीहरूले भिडियोमा हेर्दै मलाई हेर्दै गर्नुभएको रहेछ, अनि देखेर चाहिँ मैले भिडियो बनाइहालेँ।
ल है, मेरो गीत चाहिँ यहाँ बज्दैछ होइन। यो 6 वर्ष अगाडिको गीत हो, अहिले आवाज पनि चेन्ज भइसक्यो यिनीहरू है।
यहाँ चाहिँ हामीलाई सम्मान गर्नुभयो यहाँको आमा टोलीहरू।
बेस।
एकदम आमा टोलीहरूले चाहिँ दुःख गरेर हामीलाई चाहिँ टाढाबाट आउनुभएको भनेर चाहिँ सम्मान गर्नुभयो। यहाँको चाहिँ एकदम रहनसहन चाहिँ एकदम राम्रो छ। जे होस्, यहाँको पर्यटकहरूलाई आउन सक्नेहरू, यहाँ चाहिँ पर्यटकहरू नागे पोखरी, जुन चाहिँ नागे पोखरी चर्चित ठाउँ छ गोर्खाको, यहाँबाट चाहिँ जे होस् एक दिनमा आउन जान सक्ने, आवत जावत गर्न सक्ने ट्राभल लाइन नै भयो यो। त्यही भएर पनि एकदम राम्रो छ यहाँको आमाहरूको व्यवस्थापनहरू, खानकीदेखि लिएर अर्ग्यानिक खानादेखि लिएर सबै एकदम राम्रो छ व्यवस्थापनहरू। यहाँहरू पनि जान सक्नुहुनेछ।
अनि हामीलाई एकदम खुसी पनि लाग्यो, टाढो बाटो गएको यति दुःख गर्नुभयो आमाहरूले कि त्यहाँ बस्न खानालाई हामीलाई केही समस्या हुँदैन भन्ने चाहिँ आमाहरूले पार्नुभयो। एकदमै खुसी पनि लाग्यो। त्यसपछि लगत्तै हामी अब हाम्रो भोलिको सुटिङ थियो, त्यही भएर पनि आमा टोलीहरूले गाउँको लागि अब आउनुभएको भन्ने हिसाबले चाहिँ हामीलाई त्यो स्वागत गर्नुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो डाइरेक्टर साहबको एक्टिङ चाहिँ पुरै चर्को छ। ल हेर्नुहोस् त एक्टिङ हाम्रो डाइरेक्टर साहब हो। हामी त्यसपछि लगत्तै फोटो खिच्यौँ हामी सम्झनाको लागि भनेर।
होइन, हाम्रो डाइरेक्टर साहब, हाम्रो नायिकाजी,
अनि त्यसपछि भोलिको लगत्तै हामी यहाँ इन्ट्रोडक्सन गऱ्यौँ।
झल्माउने
सिङ्गर,
नायिकाज्यू जो हुनुहुन्छ कोपिला घले, हाम्रो गायक
अनि गाउँको समाजको कोरसहरू बसेर
अनि
आदरणीय दाई पृथ्वी गुरुङबाट
झ्याम्मा नाच्ने
ओ कोपिला घले फ्रम
चाहिँ यहाँनिर परिचयात्मक कार्यक्रम गराउँदै हुनुहुन्छ। कोपिला घले जुन अर्ग्यानिक गाउन नाच्न
पारी, हाम्रो
म पर्सन गुरुङ, मेरो घर चाहिँ यहीँ पारी हो, गोर्खा सिमाना निस्किन्छ।
एकदम माहिर बारपाकको, त्यसै गरी हाम्रो क्यामेराम्यान, त्यसै गरी हाम्रो लोकगायिका
दुईजना त याद छैन, चिन्छ नि होइन? चिन्छ चिन्दैन?
गोर्खाको लोकगायिका चाहिँ रूपा गुरुङको दाजु हुनुहुन्छ ठाकु गुरुङ दाई।
पवन गुरुङ है। तपाईँहरू अलिकति मोटिभेट हुनु पऱ्यो क्या, अलिक भरे बे यस्तो गर्ने कुची कुची अलिक इन्ट्रोड्युस भएर चाहिँ खुल्ला भयो भने सजिलो हुन्छ।
यहाँ हामी आपसमा इन्ट्रोडक्सन गर्दैछौँ। आज चाहिँ हाम्रो पहिलो भेट, त्यही भएर पनि हाम्रो लागि खास छ यो गाउँ चाहिँ एकदम
गायिकाजी उहाँ होइन,
गायकजी म
होइन खासै छ हाम्रो लागि, सबैको लागि खास छ यो।
गायक त थाहै
आदरणीय दाइले चाहिँ यो मुखघात पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एनिवे। अनि ठाकु दाईसँग त ठाकु दाई रूपा छ नि, रूपा गुरुङ छ नि गोर्खा हो, रूपा हाम्रो रूपाको चाहिँ दाई है।
पानी मात्रै
ल एकदम दाइ पनि एकदम रमाइलो हुनुहुन्छ।
डाइरेक्टर साहब हाम्रो गोर्खामा पनि हो।
हामी चाहिँ एकदम इन्ट्रोडक्सनको क्रममा छौँ हामी।
अनि ठाकु दाईसँग
अब भोलिको डेट भनेको हाम्रो मेकअप म्यान कसले तपाईँ
अहिले
यतापट्टि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। ल हेर्नुहोस्, आज चाहिँ हामी प्र्याक्टिस भोलिको लागि प्र्याक्टिस गर्दैछौँ। दाइको एकदम जोस छ है, हाम्रो डाइरेक्टर साहबको एकदम जोस छ यहाँ। त्यस लगत्तै गायक साहबको गीत सुन्छौँ एउटा।
मै खान्छौ कि सानो देउता जान छानेर।
बस सोल्टी सानो गुदरी बस सोल्टी सानो गुदरी तानेर राम्रो डालीमा तिमी राम्रो साइली उठेको लालीमा फुल राम्रो डालीमा तिमी राम्रो साइली उठेको लालीमा।
ल है, हामी चाहिँ एकदम
मेरोमा कनेक्ट भएन।
क्यामेरा पूजा गरेर कागज सुरुवात चाहिँ सुट गऱ्यौँ हामीले।
युएस हो
यो चाहिँ
मेरो अप्सन
आमाहरूको पनि हेर्न सक्नुहुन्छ, बोलीहरू सबै बोल्नुहुन्छ तपाईँले देख्नुहुने बोलीहरू एकदम सबैले
हो नि, यो त भित्रपट्टिको भइहाल्यो, बाहिरपट्टिको यो त लाउने चिज हो, इष्टकोटै हो, इष्टकोटै हो। यो कालो नै हुन्छ अझै, झन् पाएछ काइता। के यार, बिग्र त यार, मेरो भन्दा पनि दामी रहेछ यार भाइको यार।
ठिक त फेरि गायिका नायिकाज्यूको सुन्छौँ हामी।
झल्को आउँछ बितेका पल सानो, बितेका पल सानो, समयले गरे नि छल सानो, हो गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, हो पाता बजाउँदै गरे नि छल सानो, गरे नि छल सानो, याद आउँछ बितेका पल सानो, हो गाईलाई चराउँदै लाली जवान जान्छ कि हजुर, हो पाता बजाउँदै।
ल है, यस्तै हाम्रो नायिकाज्यूको भोकल थियो। त्यस लगत्तै हामी यता सुटिङमा लाग्यौँ। यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नाच हो। यहाँ चाहिँ हामी जे होस् अलिअलि नाच्दैछौँ। यो चाहिँ 17 गते आउँदैछ, कृपया सबैले माया गरिदिनु होला।
अनि हाम्रो गायिकाज्यूको, नायिकाज्यूको आवाज पनि सुन्नुभयो, गायकज्यूको आवाज पनि सुन्नुभयो। अब चाहिँ हामी
हाम्रो चाहिँ यहाँ सुटिङको टाइममा चाहिँ पानी पर्यो र मान्छेहरू यता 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 छ सबै होइन। हाम्रो
ल हामी अलिअलि पानी बसिसकेपछि चाहिँ हामी यता आयौँ, सुटिङ गर्न आयौँ। यता रमाइलो हुँदैछ है, एका थरीको रमाइलो हुँदैछ।
जानेनौ।
नाच्नु भन्नुभयो थारू दाइले।
सोल्टी कहाँ गयो? सोल्टी खै?
ल एकदम च्यालेन्ज गरिराखेको थियो मौसमले पनि, त्यही भएर पनि हामी एकदम छिटो छिटो हतार गरेर हामी फ्रेममा बसेर सुटिङ गरिहाल्यौँ र हामीलाई मौसमले च्यालेन्ज गरेको कारणले हामीले छिट्टै सुटिङ सुरु गऱ्यौँ। र यता चाहिँ हामी देख्न सक्छौँ हाम्रो सुटिङसँगै हाम्रो त्यहाँको नानीहरूले चाहिँ एकदम अर्ग्यानिक गीत गाउनुभयो। ल सुन्नुहोस् है त एकदम।
सिसैको गोलीले माया बस्यो लैलै त्यो मिठो बोलीले, गोर्खा जिल्ला घ्याचोक बजार, घ्याचोक बजार लैलै सम्झनामा आउँछ हजार। सिसाको गोलीले, सिसैको गोलीले माया बस्यो सम्झना, गोर्खा जिल्ला घ्याचोक बजार, घ्याचोक बजार लैलै सम्झनामा आउँछ हजार। घ्याचोक बजार लैलै सम्झनामा आउँछ हजार।
त्यस लगत्तै हाम्रो सुटिङ पनि प्याकअप भयो डाइरेक्टर साहबको अनुमतिमा।
हाम्रो यो घ्याचोक गाउँको सुप्रिय तमुसेउको यो झ्याउरे गीत पुरानो भाका आजको दिन जो हाम्रो गायक पृथ्वी गुरुङ र सुप्रिया गुरुङको स्वरमा रहेको र हाम्रो पवन भाइ र राजु गुरुङ अनि कोपिला गुरुङ र सपना गुरुङ मोरङलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई
दुईजना है यत्रो कत्रो कुरा तर्सियो।
नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।
सक्यो तारेम चिरो मामा
नमस्कार, नमस्ते,
नमस्ते।
नमस्ते, thank you.
हाम्रो वडा अध्यक्ष।
त्यस लगत्तै हामी गयो आज हाम्रो खाना। त्यसपछि हामी बेलुका रमाइलो गर्ने यहाँ चाहिँ फेरि खम्सपाका मान्छेहरू सुरु हुन्छ। यो गाउँले पारा हाम्रो डाइरेक्टर साहब नाच्नु हेर्न सक्नुहुन्छ तपाईँले।
राख्छु म सम्हाली फुल रसैको। तिम्रै हुन नसके
नानीको फ्यान भएँ होइन, बारपाकको जम्मा 17 वर्षको। सुन्नुहोस् है त गीत।
चितुवाने माया पो रहेछ।
रात पऱ्यो, त्यसपछि सक्यो अनि हामी सुत्न गयौँ। भोलिपल्ट बिहानै उठेर म चाहिँ मर्निङ वाक गएको थिएँ। अनि मैले यति राम्रो दृश्यहरू कैद गर्न पाएँ मेरो फोनमा चाहिँ। अनि हेर्न सक्नुहुन्छ हामीलाई बिदाई। अनि यति रमाइलो गऱ्यौँ हामीलाई। बिदाईको दिनमा चाहिँ खाना खान पार्टी दिदीले इन्भाइट गर्नुभएको थियो। अनि हामी पार्टी दिदीकोमा चाहिँ गएर खाना खायौँ, यति रमाइलो गऱ्यौँ है, एकदम रमाइलो पनि भयो। Thank you so much पनि भन्न चाहन्छु हाम्रो पार्टी दिदीलाई। यति रमाइलो गरेर हामी गऱ्यौँ। यहाँहरूले पनि हेर्न सक्नुहुनेछ।
मलाई त माटो खोज्छ।
कालले साँचेता, कालले साँचेता हुन्छ भेट नमरी बाँचेता मन परेको फुल सजेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। कालले साँचेता, कालले साँचेता हुन्छ भेट नमरी बाँचेता मन परेको फुल खसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
ल बाकटे हेरौँ, हानौँ। स्विमिङ पौडी।
ए घ्याचो गाउँमा रेलीमै क्या राम्रो फुलबारी हेरिरहेको थिएँ मैले नि बिस्तारै। गाउँमा रेलीमै क्या राम्रो
हेर्नुहोस् है त, हाम्रो यति राम्रो अर्ग्यानिक खाना, त्यसमा लोकल पहाडीको मासु।
घरमा धारा बाङ्गो भएछ कि?
ल हेर्नुहोस्, यस्तो भयो हाम्रो डाइरेक्टर साहबको
धारा नै टेढै रहेछ कि आएको नि, यता पो रहेछ यार।
अवगत हविगत यस्तो भयो, हेर्न सक्नुहुन्छ यहाँले पनि।
भयो हजुर, भयो।
दाइ।
कस्तो बाहिर बाहिर हालेको त, अलि ठेगानामा हाल्नु सही सहीको नोट।
नमस्ते सबैजनालाई।
ल ल।
हस् त, नमस्कार सबैमा। म चेपाङजीको नत्र भने राउटे है।
हजुर हजुर।
मेरो घर चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ यो गोर्खा छोडेर गएपछि ठ्याक्कै बाँदर लड्ने भिर आउँछ है, त्यही नजिकमा कपेर मुनि छ है।
अनि यसो गर्नु यो मोबाइल साइडमा यसरी राखेर राम्रो देखिन्छ।
यो चाहिँ के धामी झाँक्रीहरूमा फुक्ने हो?
को कोलाई अब बिरामी छ त झार्दिनँ अब।
होइन होइन।
ल आऊ नि त नानी, हो झारिदिउँ कति कति सकिन्छ, एक थोपा, दुई थोपा, तिन थोपा, को कोलाई कति कति चाहिन्छ झारिदिन्छु म।
कति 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 पल्ट झार्ने हो?
अब कतिचोटि चाहियो त्यति अनुसार झारिदिन्छु म, होइन? म एक्लैले नसकिने, अझै दुई भाइ पछाडि छँदैछ,
साँडेहरू
साँडेहरू काम छ। कहाँ गयो मेरो भाइहरू यार?
गइसक्यो।
ल दुइटै साँडे हराइछ त यार।
साँडे एउटै यहीँ छ।
ए एउटा साँडे यहाँ रहेछ, त्यही पनि जिन्दाबाद। अब यसो बुचो हालौँ न, अहिले हग्न नि पर्छ क्या, बाटोमा गएर मुत्नु पर्यो, हग्नु पर्यो।
यहीँ लगाइदिन्छ अब त।
बुझ्नु पर्छ।
त्यो दिनु खोइ त्यो अघिको।
ल ल जे जस्तो भयो नि, रातिको 1:30 बजे सुत्न पाए पनि केही च्याप्न नपाए नि भित्र त च्याप्न पाएको थियो।
मान्छे त किर्नु जस्तो छ अनि अघि भने
मादललाई नि ठिक हुँदो रहेछ यार, सिरानी एकदम साह्रो रहेछ, अठाको कामै हुँदैन त, फलमभन्दा कम नरहेछ।
सिरानी
यो नि खाँदै गर्नु न हल्का यो नि।
तपाईँलाई काठ हालेर आएको चाहिँ के हो सिरानी? अनि तपाईँले छाम्छ भनेर होला।
हे फोटो हेरी रेली माने लाज त बन्झाग्ली झैँ देखाछ आज।
सिरानी सिरक त ठिक
हेरी रेली माइन माने आज त बन्झाग्ली झैँ देखाछ आज त। माया रेली माया
तुरन्तै हामीलाई हाम्रो टोलीले फेरि पनि बिदाई गर्न आउनुभयो। स्वागतसँगै बिदाई यस्तो मिठो भयो, राम्रो भयो।
आकाश हेऱ्यो बादलको
Thank you so much सबैजनालाई जसले मेरो फुल भिडियो हेरेर साथ दिनुभयो। यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट पनि दिनुहोला, प्रतिक्रिया पनि दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।